साथीहरू, हजुरहरूले आजको यो भिडियो हेरिसकेपछि हजुरहरूले प्रयोग गर्ने मोबाइलमा एक दिनमा अथवा 24 घण्टामा कति समय बिताउनुहुन्छ त, अथवा हजुरहरूले मोबाइलभित्र रहेका एप्लिकेसनमा कति समय बिताउनुहुन्छ त, हरेक एप्लिकेसनको समय हजुरले जान्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने म हुँ राजकुमार थापा र हजुरहरूले अहिले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहनु भएको छ भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौँ आजको यो विषयको भिडियोतर्फ। हामीहरूले आफूले प्रयोग गर्ने मोबाइलमा अथवा आफ्नो मोबाइलमा एक दिनमा अथवा 24 घण्टामा हामीहरूले आफ्नो मोबाइललाई कति समय दिन्छौँ त, अथवा हामीहरूले मोबाइलमा कति समय बिताउँछौँ र मोबाइलमा रहेका हरेक एप्लिकेसनमा हामीहरूले कति समय दिन्छौँ त भनेर जान्नको लागि मोबाइलको सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि यहाँ तलतिर आउनुहोस्। त्यसपछि हामीहरूले यहाँ एउटा अप्सन पाउने गर्छौँ, digital wellbeing and parental controls भनेर। हजुरहरूले प्रयोग गर्ने मोबाइलमा यो सायद प्यारेन्टल कन्ट्रोल्स साथमा नहुन सक्छ, खालि डिजिटल वेलबिङ मात्रै पनि हुनसक्छ। त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हजुरले कति समय बिताउनु भयो त एक दिनमा 24 घन्टामा, यहाँ केवल अहिले 12 बजेर 14 मिनट गएको छ। यो बिहान अहिले रातिको एएम बिहान भएको छ। जम्मा मैले 4 मिनट यहाँ समय बिताएको छु अथवा मोबाइलमा मैले 4 मिनट समय दिएको छु 15 मिनटभित्रमा। र त्यसमा मध्ये चाहिँ फेसबुकमा र सेटिङमा गरेर यसरी सबभन्दा धेरै समय बितेको छ भने ब्राउजरमा अलिकति मात्रै गएको छ। र त्यसपछि मैले मोबाइल चाहिँ अनलक चाहिँ एकचोटि गरेको छु र नोटिफिकेसन अझसम्म मेरो मोबाइलमा आएको छैन। यसरी हजुरले आफ्नो मोबाइलमा कति नोटिफिकेसन आयो र हजुरले कति पटक अनलक गर्नुभयो मोबाइललाई भनेर जान्न सक्नुहुन्छ। र यसको अतिरिक्त हजुरले आफ्नो मोबाइलमा रहेका एप्लिकेसनमा कति समय दिनुभयो त भनेर जान्नको लागि यो जति समय हजुरको मोबाइलमा देखाएको छ, यहाँ अहिले 4 मिनट भनेर जुन मेरो मोबाइलमा देखाएको छ, यसरी हजुरको मोबाइलमा फरक फरक समय देखाउन सक्छ। यसमा क्लिक गर्नुहोस्। यहाँ मैले अहिले यो 4 मिनट्समा लेखेको ठाउँमा क्लिक गर्छु। त्यसपछि यहाँ सेटिङमा 2 मिनट, फेसबुकमा 1 मिनट गरेर यहाँ मैले कुन एपमा मैले कति समय बिताएको छु भनेर जान्न सक्छु। र यसको अतिरिक्त यो जुन मेरो मोबाइलमा जुन 59 एप्स छन्, म यसमा क्लिक गर्छु। क्यालेन्डरमा क्यामेरा, क्रोम, क्लक, कम्पास गरेर यहाँ जति पनि एप्लिकेसनहरू यहाँ मैले मेरो मोबाइलमा भएका एप्लिकेसनहरू मैले यहाँ देख्न सक्छु र मैले कुन एप्लिकेसनमा कति समय बिताएको छु भनेर मैले जान्न सक्छु। यसरी हजुरले यो तरिका अपनाएर हजुरले आफ्नो मोबाइलमा दिनभरिमा अथवा 24 घन्टाभित्रमा कति समय बिताउनु भयो र त्यो समय पनि कुन एप्लिकेसनमा चाहिँ कति समय बिताउनु भयो भनेर छुट्टा छुट्टै हजुरले जान्न चाहनुहुन्छ भने यो तरिका अपनाउनुहोस्। हजुरले आफ्नो मोबाइलको सेटिङमा जानुहोस्, त्यसपछि digital wellbeing and parental controls अथवा हजुरले प्रयोग गर्ने मोबाइलमा यो प्यारेन्टल कन्ट्रोल्स साथमा पनि नहुन सक्छ, खालि डिजिटल वेलबिङ मात्रै हुनसक्छ। त्यसमा क्लिक गरेर आफ्नो मोबाइलमा बिताउने समयको राम्रो तरिकासँग हजुरले आफ्नो समय जान्न सक्नुहुन्छ। र हजुरले यदि कन्ट्रोल गर्न चाहेको खण्डमा अथवा हजुरले जुन मोबाइललाई दिने समय नियन्त्रण गर्न चाहेको खण्डमा सेटिङ मिलाएर हजुरले नियन्त्रण पनि गर्न सक्नुहुन्छ। र हजुरले यसरी आफ्नो कुन एपलाई कति समय दिने हो त्यसमा हजुरले सेट गरेर राख्नुहोस्। त्यसपछि त्यो एप्लिकेसन हजुरले स्वतः त्यो दिएको समयभित्र पछि त्यो निष्क्रिय भइदिन्छ। यसरी हजुरले आफ्नो मोबाइलमा बिताउने समयलाई कन्ट्रोल अथवा नियन्त्रण गर्न सक्नुहुन्छ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने आफ्नो मोबाइलमा एक दिनमा अथवा 24 घन्टामा कति समय बिताउँछौँ अथवा मोबाइलभित्र रहेका एप्लिकेसनमा हामीहरूले कति कति समय दिन्छौँ त भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भयो, म हजुरहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनुहोला। र यदि तपाईँ यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरू शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।